Brought to you by
International Money Express IME,
Nepal Airlines Services and beyond.
Prabhu Money Transfer, प्रभुको इच्छा।
Grand Sika Overseas, providing opportunities.
नयाँ वर्ष 2068 को उपलक्ष्यमा सम्पूर्ण विज्ञापनदाता, शुभेच्छुक तथा दर्शक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। स्टार वर्ल्ड मिडिया तथा कार्यक्रम रोजगार परिवार। नववर्ष 2068 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। रघुनाथपुरी तथा the river overseas परिवार। कुमारी लामा तथा हिमालयन ह्युमन रिसोर्स परिवार। नवराज केसी तथा प्याराडाइज इन्टरनेसनल परिवार। रामप्रसाद भान्तना तथा रोज ओभरसिज परिवार।
नमस्कार, कार्यक्रम रोजगारको आजको नयाँ अङ्कमा हार्दिक स्वागत छ। दर्शकबिन, कामका लागि विदेश जाने कामदारको स्वास्थ्य परीक्षण नेपालमा गराउँदा ठिक देखिने, तर विदेशमा गएर स्वास्थ्य परीक्षण गराउँदा भने बेठिक देखिने गरेको छ। यसले वैदेशिक रोजगारको क्षेत्रमा कस्तो प्रभाव पार्छ, स्वास्थ्यको क्षेत्रमा देखिएका विकृति र यसलाई व्यवस्थित गराउनको लागि नेपाल स्वास्थ्य व्यवसायी महासङ्घले निर्माण गरेको एक विशेष प्रस्तुति आज हामी तपाईलाई देखाउँदैछौँ।
नेपाल उच्च हिम श्रृङ्खलाले घेरिएको अग्ला अग्ला पहाड र समथर मैदानी भूमि भएको दक्षिण एसियाको एउटा सानो सुन्दर भूपरिवेष्टित देश हो। विश्वको सर्वोच्च हिम शिखर सगरमाथा नेपालीहरूको शिरशोभा टोपीको रूपमा यस देशमा रहेकोले विश्वले नेपाललाई सगरमाथा हिम शिखर अर्थात् माउन्ट एभरेस्टको देश भनेर चिन्ने गर्दछ। त्यस्तै बुद्ध धर्मका प्रतिपादक गौतम बुद्धको जन्म लुम्बिनी अर्थात् नेपालको कपिलवस्तु जिल्लाको तिलौराकोटमा भएकोले नेपाललाई गौतम बुद्धको देश भनेर पनि चिनिने गर्दछ। जनसङ्ख्याको ठूलो हिस्सा कृषिमा आश्रित भएको र औद्योगिकरणको अवस्था भर्खर बामे सर्दै गरेकोले यस देशका युवा वर्गहरूले आवश्यकता अनुसार रोजगारीको अवसर पाउन सकिरहेका छैनन्। 2 करोड 50 लाख भन्दा बढी जनसङ्ख्या भएको यस देशमा झन्डै 2,50,000 जति युवा युवतीहरूको संख्या प्रत्येक वर्ष वैदेशिक रोजगारीको लागि विदेशिन परिरहेको अवस्थाबाट गुज्रनु परेको छ। युवा रोजगारीको बढ्दो समस्या र यसबाट उत्पन्न सङ्कटलाई ख्याल गरी विगत 2 दशकदेखि नै नेपाल सरकारले विश्वका 108 मुलुकहरूसँग श्रमिक आपूर्ति गर्ने नेपाली युवा युवतीहरूलाई कामका लागि जान सक्ने गरी खुल्ला गरेको छ। यस्ता देशहरूमा खास गरी Malaysia, Saudi Arab, Kuwait, Qatar, Bahrain, Korea, Japan आदि प्रमुख रूपमा पर्दछन्। अहिलेको अनुमान अनुसार नेपाल र अन्य देशको हवाई एयरपोर्ट प्रयोग गरी विदेश गएका कामदारहरूको संख्या 30 लाखदेखि 35 लाखसम्म रहेको अनुमान गरिएको छ। वैदेशिक रोजगारीमा जान चाहने व्यक्तिले सबैभन्दा पहिले स्वीकृत स्वास्थ्य संस्थाबाट आफ्नो स्वास्थ्य परीक्षण गराउनुपर्छ। त्यस्तो स्वास्थ्य परीक्षणमा सफल भएपछि मात्र वैदेशिक रोजगारीका लागि विदेश जान अनुमति दिइन्छ। नेपालमा स्वास्थ्य परीक्षण गराई सफल भएको व्यक्तिले विदेशमा गएपछि पुनः स्वास्थ्य परीक्षण गराउनुपर्छ। विदेशमा स्वास्थ्य परीक्षण गराउँदा सफल भएको व्यक्तिले मात्र विदेशमा रोजगार पाउँदछ।
स्वास्थ्य परीक्षण कार्यमा लापरवाही गरी विदेश पुगी रित्तो हात फर्कन परेका व्यक्तिहरूको पीडा बोध गरी यस व्यवसायलाई प्रतिस्पर्धी, पारदर्शी र विश्वासिलो बनाई व्यावसायिक मर्यादा स्थापित गर्न विक्रम सम्वत 2062 सालमा नेपाल स्वास्थ्य व्यवसायी महासंघको स्थापना भएको हो। भर्खरै 5 हिउँद पार गरेको यस महासंघले वैदेशिक रोजगारी र जनस्वास्थ्य निर्माणको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउँदै आएको छ। यतिखेर महासंघले आफ्नो ध्यान यी निम्न कार्यहरूमा केन्द्रित गर्दै आएको छ। विदेशमा स्वास्थ्य परीक्षण गराउँदा असफल भई फर्कनु परेका व्यक्तिलाई राहत स्वरूप आते जाते टिकट खर्च बापत क्षतिपूर्ति रकम दिने, महासंघको लोगो सहित होलोग्राम स्टिकर टाँसी नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वीकृत गरेको एकै प्रकारको मेडिकल रिपोर्ट कार्ड वितरण गर्ने, स्वास्थ्य परीक्षण चेकजाँच गर्ने स्वास्थ्य संस्थाहरूको नियमित किसिमले अनुगमन निरीक्षण गरी स्वास्थ्य परीक्षण कार्यलाई सरल, व्यवस्थित र गुणस्तरीय बनाउने। नेपाल स्वास्थ्य व्यवसायी महासंघ यतिखेर वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको स्वास्थ्य परीक्षण कार्यलाई व्यवस्थित गर्न र विदेशमा स्वास्थ्य परीक्षण गराउँदा असफल भई फर्कन परेका कामदारलाई राहत स्वरूप क्षतिपूर्ति दिने कामलाई व्यवस्थित किसिमले स्थापित गर्न सङ्घर्षशील कदमको साथ अगाडि बढिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि वैदेशिक रोजगारीमा जाने व्यक्तिको स्वास्थ्य परीक्षण गर्ने कामलाई अन्तर्राष्ट्रिय मापदण्डको आधारमा एउटा मापदण्ड तयार पारेको छ र यो सरकारी मापदण्ड पूरा गरे नगरेको चेक जाँच गरेर मात्र मापदण्ड पूरा गरेको स्वास्थ्य संस्थालाई सूचीकृत गर्ने गर्दछ। हाल 153 वटा स्वास्थ्य संस्थाहरू मात्र मापदण्ड पूरा गरी नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सूचीकृत भएको पाइन्छ। यी सूचीकृत स्वास्थ्य संस्थाहरू बाहेक अरू स्वास्थ्य संस्थाहरूले गरेको स्वास्थ्य परीक्षण मेडिकल रिपोर्ट कार्डले विदेश जाने प्रयोजनको लागि मान्यता पाउँदैन। त्यसैले स्वास्थ्य परीक्षण गराउने व्यक्तिले सबैभन्दा पहिले आफूले स्वास्थ्य परीक्षण गराउने स्वास्थ्य संस्था सूचीकृत हो कि होइन भनी बुझ्नु अत्यन्त जरुरी हुने देखिन्छ।
स्वास्थ्य सम्बन्धी परीक्षण गरेर ऊ निरोग छ भन्ने प्रमाणपत्र लिएर चाहिँ नि विदेशमा जान्छ। अब त्यहाँ गएर परीक्षण गर्दाखेरि केही कुराहरू चाहिँ नि कमजोरी देखियो र यहाँ फर्केर आए भने हामीले स्वास्थ्य श्रम मन्त्रालय अन्तर्गत एउटा स्वास्थ्य सम्बन्धी यस्तो विषय हेर्ने एउटा विशेषज्ञ समिति छ। त्यो विशेषज्ञ समितिले के हेर्छ भने यहाँ गरेको जाँचको गल्ती भएको कारणले, नेग्लिजेन्स भएको कारणले जति ध्यान पुर्याउनु पर्ने त्यति ध्यान नपुर्याएको, लापरवाही गरेको, टेस्ट गर्दै नगरेको कारणले ऊ त्यहाँ गएर फर्केको छ भने त्यो कुरो विशेषज्ञ समितिले पत्ता लगाएर त्यो मान्छेलाई, जो श्रमिक जो गएको हुन्छ र फर्केर आउँछ, त्यसलाई हामी कम्पेन्सेसन दिन्छौँ, हर्जाना दिलाइदिन्छौँ त्यो स्वास्थ्य जाँच गर्ने संस्थासँग। अनि अगर होइन त्यो स्वास्थ्य जाँच गर्ने संस्थाको कुनै गल्ती देखिँदैन भने हामी हर्जाना दिलाइदिन सक्दैनौँ। तर हामी राम्रोसँग एक्जामिन के गर्छौँ भने जो मान्छे फर्केर आयो यहाँ स्वास्थ्य जाँच गर्ने संस्थाको गल्तीले, यहाँ स्वास्थ्य जाँच गर्ने चिकित्सकको गल्तीले भएको हो कि होइन भन्ने कुरा हामी राम्रोसँग खुट्याएर हेर्छौँ। यहाँ गल्ती भएर चाहिँ त्यहाँ गएर फर्किनु परेको छ भने चाहिँ यहाँ स्वास्थ्य जाँच गर्ने संस्थाले हर्जाना तिर्नुपर्छ। WHOले रिकमेन्ड गरेको, विश्व स्वास्थ्य सङ्गठनले रिकमेन्ड गरेको किट्सहरू युज गर्छौँ, त्यही किट्सहरू युज गरेर टेस्ट गर्छौँ। जसको पोजिटिभ देखिन्छ त्यसलाई एउटा कन्फर्मेटरी मेथडबाट पनि टेस्ट गर्छौँ हामीले। 153वटा संस्थाहरू छन् जसले विदेश जाने श्रमिकहरूको स्वास्थ्य जाँच गर्ने अधिकार पाएका छन्। र अहिले भर्खरै हामीले एउटै किसिमको रिपोर्ट कार्ड सब जुन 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 संस्थाले टेस्ट गरे पनि रिपोर्ट कार्ड चाहिँ रिपोर्ट कार्डमा त्यो प्रतिवेदन गर्ने चाहिँ एउटा नमुना कार्ड बनाएर हामीले रिकमेन्ड गरेका छौँ हामीले कि यो अबदेखि यो खालको कार्डमा चाहिँ स्वास्थ्य जाँचको प्रतिवेदन दिनुहोस् भनेर सबै ठाउँमा एउटै किसिमको गर्न कोसिस गरिरहेका छौँ। भर्खरै एउटा फर्मेट हामीले रिकमेन्ड गरेका छौँ र स्वास्थ्य व्यवसायी महासङ्घ भन्ने यो सबै स्वास्थ्य जाँच गर्ने संस्थाहरूको छाता सङ्गठनलाई दिए।
वैदेशिक रोजगारीका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हाल कतिवटा स्वास्थ्य संस्थालाई सूचीकृत गरेको छ र सूचीकृत गर्ने विधि र प्रक्रिया कसरी तय गरिन्छ?
153को भइसकेछ। अनि यो वर्ष अब हामीले चाहिँ 38 जनालाई 38वटा ल्याबहरूले चाहिँ एप्लाई गरेको छ। अब यसमा चाहिँ हामीले के छ भने क्राइटेरियाहरू, अब यसको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अथवा चाहिँ चिकित्सा महाशाखाले हेरिन्छ यसमा। तर चाहिँ यसको अन्तर्गत हामीले एउटा चाहिँ कमिटी गठन गरेको छ। कमिटीमा चाहिँ निर्देशक राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको चाहिँ अध्यक्षतामा अनि त्यसको चाहिँ अध्यक्षतामा र क्युरेटिभ डिभिजन अथवा चाहिँ चिकित्सा महाशाखाको एकजना रिप्रेजेन्टेटिभ मेम्बर सेक्रेटरी हुन्छ हैन। अनि अरू मेम्बरहरू जस्तै यो एकजना क्लिनिसियन राखेछ, रेडियोलोजिस्ट राखेछ, त्यस्तै चाहिँ हाम्रो मेडिकल टेक्नोलोजिस्ट राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको छ। अनि त्यस्तै प्याथोलोजिस्ट अर्को एकजना चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको नै हामीले चाहिँ उपाध्यक्षको रूपमा चाहिँ राखेर एउटा कमिटी गठन गरेको छ। अनि यो कमिटीको सर्टन मेम्बर्स अनि यो त्यो बाहेक एकजना चाहिँ श्रम मन्त्रालयबाट यो कानुनी अधिकृत एकजना पनि राखेको छ। अनि त्यतिजनाको एउटा कमिटी छ। त्यसबाट सर्टन रिप्रेजेन्टेटिभ एकचोटि जाँदाखेरि एकजना रेडियोलोजिस्ट हुन्छ, क्लिनिसियन हुन्छ, प्याथोलोजिस्ट एकजना, अनि मेडिकल टेक्नोलोजिस्ट, अनि चिकित्सा महाशाखाको एकजना रिप्रेजेन्टेटिभ राखेछ। उहाँहरू गएर चाहिँ निरीक्षण गर्छ। अनि सबैको कम्बाइन त्यो रेकर्ड आइसकेपछि हामीले चाहिँ उहाँहरूको अवस्था हैन त्यो नम्बरिङ गरेर अनि उहाँहरूलाई सूचीकृत गर्ने व्यवस्था छ।
वैदेशिक रोजगार ऐन 2064 को दफा 72 ले नेपाल सरकारबाट सूचीकृत भएको सबै स्वास्थ्य संस्थाहरूलाई सरकारले कामका लागि विदेश जान खुला गरेको सबै मुलुकहरूमा रोजगारीका लागि जाने व्यक्तिको स्वास्थ्य परीक्षण गर्न पाउने कानुनी अधिकार दिएको छ। यो कानुनी अधिकार अनुसार सूचीकृत स्वास्थ्य संस्थाले गरेको स्वास्थ्य परीक्षणको प्रमाणपत्रलाई कामदार भित्राउने केही विदेशी मुलुकहरूले नेपालको ऐन कानुनको व्यवस्था गरी कुनै संस्थालाई काखा र कुनै संस्थालाई पाखा गर्दै आएको दृश्य पनि स्वास्थ्य व्यवसायी जगतले मूक दर्शक भई टुलु टुलु हेर्ने गरिरहेको छ। यसको जल्दो बल्दो उदाहरण GCC अर्थात् गाम्का नेपाल रहेको छ। साउदी अरब जाने कामदारको स्वास्थ्य परीक्षण गर्न 2046-47 सालदेखि GCC नाम गरेको विदेशी संस्थाले नेपाल सरकारसँग स्वीकृति नै नलिई नेपालको गाम्का नेपाल नाम गरेको संस्था खोली 5वटा मात्र स्वास्थ्य संस्थाले गरेको स्वास्थ्य परीक्षणलाई मान्यता दिने गरी सिन्डिकेट कायम गर्दै आएको छ। विदेशी संस्थाले मनोमानी किसिमले नेपालको स्वास्थ्य परीक्षण कार्यमा एकलौटी अधिकार कायम गर्दा नेपाल सरकारले हस्तक्षेप गरी त्यस्तो कार्य रोक्नुपर्ने सरकारको दायित्व हो। तर पनि यो दायित्व निर्वाह गर्ने क्रममा सरकारको प्रयास उपलब्धिमूलक हुन सकिरहेको छैन। GCC अर्थात् गल्फ कोअपरेसन काउन्सिलले गाम्का नेपाल नामको संस्था खोली 5वटा स्वास्थ्य संस्थालाई मात्र स्वास्थ्य परीक्षण गर्ने अधिकार र मान्यता दिएकोमा वैदेशिक हस्तक्षेप भएको महसुस भएको छ र नेपालको कानुनको पालना पनि नभएको गुनासो छ। यसतर्फ सरकारले के कस्ता कदम चाल्दैछ?
खास गरेर यो GCC अन्तर्गतका दुई मुलुकहरूले गामकामा आबद्ध भएका स्वास्थ्य संस्थाबाट मात्रै स्वास्थ्य परीक्षण गरेकोलाई मान्यता दिने एउटा नर्म्सहरू बनाउनु भएको छ, जस अन्तर्गत खास गरेर ओमान र साउदी अरेबिया जाने नेपालीहरू त्यसमा पर्छन्। हामी यसको बारेमा छलफल गरिराखेका छौँ GCCका मुलुकहरूसँग। खास गरेर साउदी अरेबिया स्थित नेपाली राजदूतावासले साउदी अरेबिया सरकारसँग त्योसँग सम्बद्ध पदाधिकारीहरूसँग यसको बारेमा छलफल गरेको छ। यो हस्तक्षेपको विषयवस्तु भन्दा पनि यसलाई चाहिँ हामी नेपाली सबै स्वास्थ्य व्यवसायी संस्थाहरू जसले त्यो स्ट्यान्डर्ड नर्म्सहरू पुरा गरेका छन् तिनीहरूले स्वतन्त्र रूपमा त्यसमा सहभागी हुन पाउनुपर्छ र त्यसो गर्दा नेपालमा एउटा प्रतिस्पर्धात्मक भावनाहरूको पनि विकास हुन्छ र क्वालिटी कन्ट्रोल गर्न गाह्रो हुन्छ भन्ने चाहिँ हाम्रो मन्त्रालयको धारणा चाहिँ हामीले दूतावास मार्फत सम्बन्धित संस्थालाई जानकारी गराइसकेका छौँ। गामकासँग आबद्ध हुने संस्थाहरू 5वटाबाट बढाएर अलिक विस्तृत बनाएर पनि यो समस्याको समाधान गर्न सकिन्छ कि भन्ने पनि पहल भएको छ। पछिल्लो पटक नेपालका 20वटा करिब करिब स्वास्थ्य संस्थाहरूले त्यसमा आबद्ध हुन दरखास्त दिनुभएको छ। धेरैभन्दा धेरै स्वास्थ्य संस्थाहरू जसलाई नेपाल सरकारले मान्यता दिएको छ वैदेशिक रोजगारीमा जाने स्वास्थ्य परीक्षणको लागि, तिनीहरूलाई त्यसले मान्यता दियोस् वा त्यहाँ आबद्ध होउन् भन्ने हाम्रो नेपाल सरकारको तर्फबाट हाम्रो मन्त्रालयको प्रयास छ।
जाउँला नि धन कमाइ ल्याउला नि ललौली बेलौली।
ओहो, कता हो दाइ ठाँटिएर?
विदेश।
विदेश? त्यहाँ गएर के गर्नुहुन्छ तपाईँ?
आइएमई गर्छु।
आइएमई गर्छु?
के हो त्यो भनेको?
विदेश गएर कमाएको पैसा ढुक्कसँग घर पठाउनु भनेको आइएमई गर्नु हो क्या?
ए, सबैलाई थाहा रहेछ। विदेशबाट छिटो छरितो र भरपर्दो तरिकाले घर पैसा पठाउनु भनेको
आइएमई गर्नु हो।
आइएमई गरौँ।
हेर यो बेमानको चाल, दुनियाँ छोराले कमाएर कत्रो प्रगति गरिसके, यसको चाहिँ भने।
अबा म त विदेश जान्छु।
अनि जान्छस् चाहिँ कसरी?
ग्रान्ड शिखर।
वैदेशिक रोजगारीका लागि एक मात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली।
Grand Sika Overseas, providing opportunities.
Raghupati Raghav.
छोरीको बिहे आइसक्यो, कहाँबाट पैसा ल्याउने?
प्रभुको इच्छा।
गहना बनाउन बेर भइसक्यो।
प्रभुको इच्छा।
पैसो सैसो छैन, प्रभुको इच्छा।
छोरा बहिनीको बिहे आइसक्यो, पैसो सैसो विदेशबाट रुपियाँ पठाउने विश्वासिलो र छिटो माध्यम प्रभु मनी ट्रान्सफर।
प्रभुको इच्छा।
प्रभुको इच्छा।
म नि विदेश जाने भए हो
रामबहादुर, होइन तिम्रो विदेश जाने कुरो पक्का भयो?
पक्का भयो श्यामबहादुर दाइ, पक्का भयो।
नेपाल सरकारको मान्यता प्राप्त संस्थाबाट स्वास्थ्य परीक्षण गरे हो?
हो दाइ हो, स्वास्थ्य परीक्षण पनि गरिसके।
स्वीकृति प्राप्त बिमा कम्पनीबाट बिमा गराएको हो?
हो, बिमा पनि गराइसके।
विदेशमा आफूले काम गर्ने कम्पनी, त्यहाँ रहेको नेपाली नियोग र मेन पावर कम्पनीको सम्पर्क फोन अनि ठेगाना सधैँ चाहिन्छ भनेर घरमा दियौ त?
ल त्यति पनि गर्दिनँ त, मैले त मेरो ब्यागमा राखिसकेँ। म विदेश जानु अघि घरमा पनि छोडेर जान्छु।
वैदेशिक रोजगार प्रवर्धन बोर्ड।
संचारको न त जात हुन्छ न त विचार, हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
International Money Express IME.
Nepal Airlines Services and beyond.
Prabhu Money Transfer. प्रभुको इच्छा।
Grand Sika Overseas, providing opportunities.
वैदेशिक रोजगारीको क्षेत्रमा पवित्र र कर्मशील भए पनि विदेश पठाउने प्रक्रियामा बेइमानी र ठगी गर्ने प्रवृत्तिले पनि संरक्षण पाइ नै रहेको छ। दलालहरूको फन्दा र प्रलोभनमा परी कामदारहरू देशभित्रै पनि ठगिने, विदेश पुगेर अलपत्र पर्ने, एउटा काम भनेर अर्को काममा लगाउने, एक देश भनेर अर्को देश पुर्याउने, भने जति पारिश्रमिक नदिने, यातना र कष्ट साथ काम गर्नुपर्ने आदि थुप्रै समस्याहरूसँग जुधेर बल्ल तल्ल विदेश पुगेको अवस्थामा पनि स्वास्थ्य परीक्षण गराउँदा असफल भई फर्कनु परेको दुर्दशाले व्यक्तिलाई कति ठूलो पीडाबोध हुन्छ होला, सहजै अनुमान गर्न सकिन्छ। विदेश जाने कामदारहरूको स्वास्थ्य परीक्षण गर्ने परिपाटीलाई व्यवस्थित बनाउने र स्वास्थ्यको कारणबाट फर्कन परेका व्यक्तिलाई क्षतिपूर्ति दिई यस व्यवसायलाई दरिलो बनाउने उत्तिकै दायित्व रहन्छ।
5 रात दिनसम्म नआएपछि कसैले फोन हाने, कसैले केही गरे। हेर्नुहोस्, 5 रातपछि 6 दिनका दिन हामीलाई लिन आयो। लिन आएर उहाँ गयो। काम त राम्रै काम भेटिएको थियो, भए काम जो चिज थियो हामी त्यही बताउनु पर्थ्यो, काम राम्रै दिएको थियो। अब जाना भोलिपल्ट मेडिकल गरिदियो। फेरि मेडिकल गरिदिएपछि खुसी भइ गइरहेको थियो। हेर्नुहोस्, 10-15 दिन भएको थियो, तेरो त उहाँ मेडिकल बिग्रियो अरे भन्ने लाग्यो, म्यानेजर हो भन्ने लाग्यो। त्यसपछि जिउ त अब निराश भयो। हेर्नुहोस्, यहाँ लाखौँ रुपियाँ खर्च गरिन गइरहेको थियो, जिउ राम्रो भएन। अब त्यही पनि त्यो फर्केर आएर जो क्षतिपूर्ति हामीले पाउने भयौँ त्यसमा यहाँहरूलाई म धन्यवाद दिन्छु।
स्वास्थ्य परीक्षण बढी व्यवस्थित होस् र यदि कोही मान्छे त्यस्तो कारणले फर्किनु परेमा, भने मतलब अस्वस्थ मान्छे पुगेछ र स्वास्थ्य कारणले फर्किनु परेछ भने त्यस्तो संस्थाले क्षतिपूर्ति दिने व्यवस्था मिलाइएको छ। नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घ, नेपाल फरेन इम्प्लोइमेन्ट एसोसिएसन, स्वास्थ्य व्यवसाय महासङ्घ र हामी बसेर एउटा निर्णय पनि गऱ्यौँ र हामीले चाहिँ अब उपरान्त एउटा लोगो चाहिँ नेपाल सरकारले स्वीकृति गरिदिएको छ। त्यो लोगो चाहिँ स्वास्थ्य परीक्षणको प्रमाणपत्रमा स्वास्थ्य व्यवसायी महासङ्घको तर्फबाट लोगो लगाउनु पर्ने भन्ने व्यवस्था गरेछौँ।
विदेशमा स्वास्थ्य परीक्षण गराउँदा असफल भई फर्कनुपर्ने व्यक्तिको संख्या पनि बढ्दै गएको देखिन्छ।
वैदेशिक रोजगारमा गएर मृत्यु भएको कामदारको परिवारलाई 1 लाख रुपियाँ का दरले दिएका छौँ। त्यस्तै वैदेशिक रोजगारमा गएर दुर्घटनामा परेर अङ्गभङ्ग भएका कामदारलाई 1 लाखसम्म उसको अवस्था हेरेर डाक्टरको प्रेस्क्रिप्सन, उसको चाहिँ अङ्गभङ्गको प्रकृति हेरेर 1 लाखसम्म आर्थिक सहायता दिएका छौँ। भन्दैन अनि वैदेशिक रोजगारमा गएर मृत्यु भएका अथवा अरू कुनै कारणले फर्केका बेखर्ची भएका मान्छेहरूलाई आर्थिक सहायता दिने कामहरू हामीले गरेका छौँ।
नेपाल स्वास्थ्य व्यवसायी महासंघको स्थापना भएको 10 महिना पश्चात तत्कालीन कार्य समितिले सदस्य पदमा खड्गबहादुर श्रेष्ठलाई मनोनित गर्यो। संस्था स्थापना भए पनि संस्थाभित्र निश्चित दृष्टिकोणको अभाव थियो। कार्य प्रक्रियामा अलमल, महासंघमा आबद्ध सदस्यहरूबीच कार्यपद्धति नभएको अवस्थामा सबै स्वास्थ्य संस्थाहरूलाई नेतृत्व दिई स्वास्थ्य परीक्षण कार्यलाई व्यवस्थित बनाउन सकिएमा व्यवसाय व्यवस्थित हुने, स्वास्थ्य परीक्षण कार्य उत्तरदायी हुने र समाजमा व्यावसायिक मर्यादा स्थापना हुने भावनाले प्रेरणा दिएकोले आफू यस व्यवसायका विभिन्न समस्या र चुनौतीको सामना गर्दै महासंघलाई यो अवस्थासम्म ल्याउन सकेको विचार महासंघका अध्यक्ष पोख्नुहुन्छ।
नेपाल स्वास्थ्य व्यवसायी महासङ्घले वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको स्वास्थ्य परीक्षण गर्ने प्रक्रियाहरूको चाहिँ थालनी गरिसकेका छ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरू व्यवसायिक संस्थाहरूबाट अन्तर्वार्ता दिइसकेपछि स्वास्थ्य परीक्षण गर्न आउनुहुन्छ। उहाँहरूले आउँदाखेरि पहिला चाहिँ 2 प्रति फोटो थियो भने अहिले चाहिँ अब हाम्रो माघ 1 गतेबाट 5 प्रति फोटो, पासपोर्टको प्रतिलिपि र त्यसमा चाहिँ नि नेपाल स्वास्थ्य व्यवसायी महासङ्घ र नेपाल सरकारबाट तोकिएको जुन शुल्क छ, तपाईँको महिलाको लागि 2150 छ भने चाहिँ तपाईँको पुरुषको लागि 2000 रुपियाँ छ। त्यो लिएर साथमा लिएर आउनुपर्ने हुन्छ मेडिकल सेन्टरमा, जुन चाहिँ मेडिकल सेन्टरहरू नेपाल सरकारले सूचीकृत गरेका स्वास्थ्य संस्थाहरू छन्। उहाँहरूलाई चाहिँ नि रिपोर्ट कार्ड हामीले 24 घन्टाभित्रमा चाहिँ नि रिपोर्ट कार्डहरू चाहिँ दिने। त्यो रिपोर्ट कार्ड चाहिँ तपाईँको जुन अहिले 4 प्रति रिपोर्ट कार्डहरू चाहिँ हामीले बुझाउने जुन सिस्टमहरू ल्याएका छौँ र त्यो किन अहिले ल्याइएको भन्दाखेरि जुन जाने व्यक्तिहरूलाई पनि सिक्योर होस्, उनीहरूको ग्यारेन्टी होस् भन्ने हिसाबले त्यसलाई चाहिँ एक प्रति ओरिजिनलै रिपोर्ट कार्ड विभागमा राख्ने। महासङ्घले जुन होलोग्राम स्टिकर भनिरहेको छ उहाँले महासङ्घको लोगोसहितको होलोग्राम स्टिकरलाई अनिवार्य रूपमा टाँस्ने व्यवस्था चाहिँ नै अहिले गरेका छ। अब यसले चाहिँ हाम्रो जुन अहिले क्षतिपूर्तिको व्यवस्था गरेका छ, वैदेशिक रोजगार ऐन 2064 र नियमावली 2064कै दफा चाहिँ 46 मा जुन व्यवस्था गरेका छ, कुनै पनि व्यक्तिहरू चाहिँ नि वैदेशिक रोजगार मतलब विदेश गइसकेपछि यहाँ नेपालमा स्वास्थ्य परीक्षण गरेर विदेश पुगेर स्वास्थ्य परीक्षण गर्दाखेरि अनफिट भयो भने त्यो व्यक्तिहरू नेपालमा फर्केर फेरि चेक जाँच गरिन्छ र त्यसको प्रमाणित भएमा चाहिँ नि सम्बन्धित मेडिकल सेन्टरले त्यसलाई चाहिँ कम्पन्सेसन क्षतिपूर्ति दिने व्यवस्था गरिएको छ प्रमाणित भएमा। त्यस कारणले त्यो 70,000 सम्म दिनका निम्ति हामीले अघि मैले भनेअनुसारका यी सबै व्यवस्थाहरू चाहिँ व्यवस्थित भयो भने मात्रै त्यो मेडिकल सेन्टरले दिन सक्ने अवस्था सृजना हुन्छ। र अब क्षतिपूर्ति हामीले जस्तै तपाईँको दिँदाखेरि सूचीकृत भएको स्वास्थ्य संस्थाबाट मेडिकल गरेर गएको हुनुपर्यो र त्यसमा चाहिँ नि रिपोर्ट कार्डमा चाहिँ नि होलोग्राम स्टिकर टाँसेको हुनुपर्यो र 2 महिनाभित्र मेडिकल गरिसकेपछि 45 दिनभित्र चाहिँ नेपाल स्वास्थ्य व्यवसायी महासङ्घमा निवेदन दिइसकेको व्यक्तिलाई मात्रै हामीले क्षतिपूर्ति दिन्छौँ र एकपटक क्षतिपूर्ति लिइसकेको व्यक्ति दोस्रो पटक गयो भनेदेखि त्यसले चाहिँ क्षतिपूर्ति पाउँदैन। क्षतिपूर्ति लिइसकेको व्यक्ति दोस्रो पटक गयो भनेदेखि त्यसले चाहिँ क्षतिपूर्ति पाउँदैन। वृद्ध वृद्धाहरू उहाँहरूलाई पनि एउटा सहयोग गर्ने हिसाबले चाहिँ नि सहयोग पुगोस् भन्ने हामीले सानो सहयोगको रूपमा चाहिँ हामीले केही रकमहरू चाहिँ छुट्याउने एउटा कोष खडा गर्ने भनेर हामीले अहिले पास गरेका छौँ। त्यस्तै चाहिँ नि HIV सङ्क्रमित खालका जुन व्यक्तिहरू हुन्छ त्यसका बालबच्चाहरूले चाहिँ उच्च शिक्षा हासिल गर्नका निम्ति, पठन पाठन गर्नका निम्ति चाहिँ एकमुष्ट रकममा चाहिँ हस्तान्तरण गर्ने परिपाटीको चाहिँ हामीले सृजना गरिरहेका छौँ। अहिले यो पास भएको छ। दैविक प्रकोप परेको खण्डमा चाहिँ हाम्रो व्यवसायहरूलाई पनि केही राहत होस् भन्ने हिसाबले एउटा कोष हामीले खडा गरेका छौँ। त्यस्तै चाहिँ हाम्रै व्यवसायीकै बालबच्चाहरू चाहिँ उच्च शिक्षा हासिल गरेको जो एसएलसीमा चाहिँ उत्कृष्ट अङ्क ल्याउने दुईटालाई चाहिँ पुरस्कृत गर्ने भनेर एउटा कोष त्यसरी खडा गरेका छौँ। र अन्य भनेको चाहिँ निःशुल्क स्वास्थ्य शिविरहरू लैजाने र अब स्वास्थ्य सम्बन्धी चेतना जगाउने खालका कार्यक्रमहरू चाहिँ अहिलेको योजनामा पर्दछ।
स्वास्थ्य परीक्षण गर्ने कार्यलाई अन्तर्राष्ट्रिय मापदण्ड बराबरको बनाउन महासंघले यतिखेर सहकारिताको पद्धतिलाई प्रयोगमा ल्याएको छ। सूचीकृत स्वास्थ्य संस्थाहरू मध्येबाट 10वटा स्वास्थ्य संस्थाको स्वामित्व खरिद गरी महासंघले 10 विभिन्न ठाउँहरूमा अन्तर्राष्ट्रिय स्तरको मेडिकल पोलिक्लिनिक स्थापना गर्ने, सबै सूचीकृत संस्थाहरूलाई यी नै 10वटा मेडिकल संस्थाको सेवा दायराभित्र ल्याई सामूहिक सेवा सुविधाको हिस्सेदार बनाउने एउटा नौलो परिपाटीको सुरुवात गरेको छ।
नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको पहलमा तपाईँको 10वटा मेडिकल सेन्टर पोलिक्लिनिकहरूलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा लैजानका निम्ति के अरे हामीले सुरु गरिसकेका छौँ। यो चाहिँ नि मलाई लाग्छ चाँडोभन्दा चाँडो, अब ठ्याक्कै डेट भन्नुभन्दा पनि हाम्रो सोच चाहिँ फागुन 1-2 गते नै यसको सञ्चालनमा ल्याउने हाम्रो सोच छ।
आव 2066-67मा यसरी विदेश गई स्वास्थ्य परीक्षणमा असफल भई फर्कनु परेका व्यक्तिहरूको संख्या 216 रहेको छ भने यिनीहरूलाई महासंघले रु 1,51,20,000 बराबरको रकम क्षतिपूर्ति दिइसकेको छ। त्यस्तै क्षतिपूर्ति पाउन पनि महासंघले निश्चित प्रक्रिया तयार पारेको छ।
हामीसँग चाहिँ वैदेशिक रोजगारको लागि स्वीकृति प्राप्त गरेका स्वास्थ्य संस्थाहरू सबैजसो चाहिँ हामीसँग यसमा आबद्ध हुनुहुन्छ। सबै साथीहरू यसमा आबद्ध भइसकेका भएर बाहिरबाट स्वास्थ्य परीक्षण गर्ने भन्ने कुरा आउँदैन। वैदेशिक रोजगारको लागि विशेष गरी मान्यता प्राप्त नगरेका स्वास्थ्य संस्थाहरूले स्वास्थ्य परीक्षण गरिरहेका छन्। त्यस्ता स्वास्थ्य संस्थाले स्वास्थ्य परीक्षण गर्ने र ती क्यान्डिडेटहरू विदेश जाने र फर्केर आउने यो क्रम अत्यधिक धेरै छ। तपाईँको मान्यता प्राप्तै नगरेका स्वास्थ्य संस्थाहरूमा वैदेशिक रोजगार व्यवसायी साथीहरूले स्वास्थ्य परीक्षण केही हदसम्म गरिरहनु भएको छ। त्यसमा मध्यस्थकर्ता हाम्रो एजेन्ट साथीहरू पनि लागिदिनु भएको छ। यसले गर्दा पनि यो समस्या बढेको हो र हामी यो एक्सरे रिपोर्टिङलाई अगाडि ल्याइदिइसकेपछि एक्सरे रिपोर्टिङ सूचीकृत स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गरेर फिट क्यान्डिडेटको मात्रै चाहिँ के अरे एक्सरे रिपोर्टिङ गरेर फिट क्यान्डिडेटको मात्रै होलोग्राम स्टिकर टाँसियो भने यस्ता समस्या सबै उजागर भएर जान्छ भन्ने महासङ्घको बुझाइ हो। त्यो अनुसार हामी अगाडि बढिरहेछौँ।
क्षतिपूर्ति दिने रकमको व्यवस्था कसरी गरिएको छ?
यहाँ होलोग्राम स्टिकर नटासी जाने र उहाँ मेडिकल विदेशमा मेडिकल गरेर अनफिट भएपछि मात्र यहाँ होलोग्राम टाँस्ने प्रवृत्ति हुनसक्छ। कुनै कुनै चाहिँ अब स्वास्थ्य परीक्षणै नगरी पनि चाहिँ राम्रो परीक्षण नगरिकन विदेश पठाएको हुनसक्छ। त्यस्तो केसहरूलाई चाहिँ नि हामीले जब व्यक्ति फर्केर आइसकेपछि त्यसलाई हामीले इन्भेस्टिगेसन गर्छौँ र आवश्यक परेको खण्डमा हामी स्वास्थ्य संस्थामा गएर तपाईँको सम्पूर्ण डकुमेन्ट पनि हेर्छौँ र हामीले मागेको डकुमेन्टहरू चाहिँ नि कम्प्लिट नहुन्जेलसम्मलाई चाहिँ हामीले प्रोसेस अगाडि बढाउँदैनौँ। त्यही कारणले गर्दाखेरि कहिलेकाहीँ कुनै व्यक्तिले 1 गते निवेदन दिँदाखेरि 20 गते 21 गते पनि क्षतिपूर्ति पाउने अवस्था रहेको स्थिति हुनसक्छ। तैपनि वैदेशिक रोजगार ऐन 2064 चाहिँ नि गलत स्वास्थ्य परीक्षण गरेको खण्डमा मात्रै दिने भन्ने स्पष्ट व्यवस्था छ। तैपनि हामीले सिँगै एउटा महासङ्घले एउटा सोसल अवेरनेस सहितको एउटा प्रोग्राम प्रोजेक्ट लन्च भएको हुनाले साँच्चै कोही पनि व्यक्ति रहरले विदेश गएको होइन, बाध्यताले विदेश गएको कारणले गर्दाखेरि त्यसलाई एउटा राहत होस् भनेर हामीले 2 महिनाभित्र कुनै पनि रोगको कारणले फर्केर आएको अवस्थामा जुन क्षतिपूर्ति दिइरहेका छौँ।
महासंघले महासंघसँग आबद्ध स्वास्थ्य संस्थाहरूबाट स्वास्थ्य परीक्षण गराई महासंघको लोगो अंकित होलोग्राम टाँसी स्वास्थ्य परीक्षण गराउने व्यक्तिको स्वास्थ्य परीक्षणको ग्यारेन्टी गरी क्षतिपूर्ति दिने समेत व्यवस्था गरेको छ। स्वास्थ्य परीक्षण क्षेत्रलाई व्यवस्थित बनाउने संकल्प लिई अगाडि बढेको अवस्थामा विदेशीले स्वेच्छाचारी किसिमले एकाधिकार कायम गरी वैदेशिक हस्तक्षेप गर्दा पनि सरकार त्यस्तो गैर कानुनी कामको रोकथाम गर्नेतर्फ हुनुपर्ने चनाखो भएको देखिँदैन। महासंघले लामो समयदेखि यस विरुद्ध सङ्घर्ष गरिरहँदा पनि सरकारले लाचारी र उदासीनता देखाइरहेको छ। तर पनि एउटा स्वतन्त्र सार्वभौम राष्ट्रमा विदेशीले गर्दै आएको ठाडो हस्तक्षेपलाई सबै व्यवसायी सङ्गठनहरू, सरोकारवालाहरू, नागरिक समाज एवं बुद्धिजीवी वर्ग सहितको सहयोगमा यस्तो गैर कानुनी कार्यको अन्त्य गरी स्वस्थ प्रतिस्पर्धाको आधारमा व्यावसायिक मर्यादा स्थापित गर्नतर्फ महासंघ दृढ रहेको देखिन्छ।